समाचार अनि मनोरञ्जनको संवाहक नजिकको साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईकै साथमा अर्जुन विष्ट। नयाँ रोचक अनि फरक विषय प्रस्तुत गर्ने क्रममा आज पनि म एउटा अर्को नयाँ विषयको साथमा उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि अन्तसम्म हेरेर साथ दिनुहोला। र आदरणीय दर्शकवृन्द, तपाईहरुको लागि प्रत्येक दिन यस्तै नयाँ र विविध सामग्रीहरू लिएर हामी आउने गर्दछौँ। तसर्थ हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाउन नबिर्सिनुहोला भन्दै लागौँ आजको मुख्य विषयवस्तुतिर। मन्त्रीको सराहनीय काम, मलेसियाको रोजगारी निशुल्क। शान्ति, असुरक्षा, भद्रगोल, अव्यवस्था र अराजकता देखेर सरकारप्रति नागरिकको वितृष्णा बढिरहेको बेला केही मन्त्रीले आशा जगाउने काम पनि गरिरहेका छन्। नागरिकलाई आशा जगाउने थोरै मध्येमा पर्नुहुन्छ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट। मन्त्री विष्टको अगुवाईमा दुई थरी अभियान एकैपटक सुरु भएको छ। एक, बेरोजगारलाई स्वदेशमै रोजगारीको वातावरण बनाउने र विदेशमा रहेका नेपालीलाई फर्काएर काम दिने। दुई, वैदेशिक रोजगारीमा जानै पर्ने बाध्यता भएकाहरूलाई आर्थिक र भौतिक सुरक्षा गर्ने। यो अभियान अन्तर्गत रोजगारीको हक सम्बन्धी ऐन र युवालाई स्वरोजगार बनाउने योजना तयार भएको छ। दोस्रो अभियान अनुसार भर्खरै मात्र मलेसियासँग श्रम सम्झौताको मस्यौदामा सहमति जुटेको छ। भिसा प्रक्रिया लाग्ने सबै खर्च मलेसियन रोजगारदाताले बेहोर्ने सहमतिसँगै अब नेपाली कामदार निशुल्क रूपमा मलेसिया जान पाउने भएका छन्। मलेसिया मात्रै होइन, वैदेशिक रोजगारीका अरू गन्तव्यमा जाने कामदारले पनि निशुल्क रूपमा जान पाउने गरी सम्झौताको तयारी भइरहेको मन्त्री विष्टले बताउनु भएको छ। मलेसिया जाने कामदारसँग थप शुल्क लिने संस्थालाई खारिज गर्ने अडानमा मन्त्री विष्ट उभिएपछि थप शुल्क पनि रोजगारदाताले नै तिर्ने गरी मलेसिया श्रम सम्झौतामा हस्ताक्षर गर्न तयार भएको हो। यससँगै नेपाली कामदारको हकहित र सुरक्षाका विषयमा पनि मलेसिया सरकार गम्भीर भएको छ। दुवै पक्षले आन्तरिक प्रक्रिया पूरा गरेर छिट्टै श्रम सम्झौता गर्ने तयारी गरेको छ। केही दिनमै मलेसियाका श्रम मन्त्री नेपाल आउने कार्यक्रम छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विष्टसँगको हस्ताक्षरपछि 4 महिनादेखि बन्द मलेसियाको रोजगार खुल्नेछ। अब कामदार ठगिनु पर्दैन। नेपाली कामदारका लागि सबैभन्दा आकर्षक र प्रमुख गन्तव्य मलेसियासँग अहिलेसम्म कुनै प्रकारको सम्झौता तथा साझेदारी हुन सकेको छैन। मन्त्री विष्टको पहलमा एक दशकपछि मात्र मलेसियासँग श्रम सम्झौता हुन लागेको हो। श्रम सम्झौताको लागि यसअघि पनि पटक पटक पहल भएको थियो, तर त्यसले सार्थकता पाउन सकेको थिएन। गएको जेठमा मन्त्री विष्टले कामदारबाट थप शुल्क लिने संस्था खारेज गरेर कामदार पठाउन रोक लगाएपछि मलेसियालाई नेपालसँग श्रम सम्झौता गर्न बाध्य बनाएको हो। यसअघि मलेसिया सरकारसँग मिलेर खडा गरिएका VNGSC one stop centre लगायतका नाममा नेपाली कामदार प्रति व्यक्ति करिब 19,000 अतिरिक्त शुल्क लिने गरिएको थियो। श्रम सम्झौतामा हस्ताक्षर भएपछि अब मलेसिया जाने नेपालीले पैसा दिनु पर्दैन। यससँगै 4 महिना अघिसम्म चल्दै आएको ठगी पनि रोकिने विश्वास छ। आर्थिक र भौतिक सुरक्षा। सरकारले देशभित्रै रोजगारीको वातावरण बनाउने घोषणा गरे पनि वैदेशिक रोजगारी नेपालीको रहर नभएर बाध्यता हो। त्यसमाथि देशको अर्थतन्त्र विदेशबाट युवाले पठाएको रेमिटेन्सबाटै चलिरहेको छ। सरकारले 5 वर्षभित्र कामको लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने त भनेको छ, तर त्यसको भरपर्दो आधार तय भइसकेको छैन। अहिले पनि 5 लाखभन्दा धेरै नेपाली मलेसियामा काम गर्छन्। सबैभन्दा धेरै नेपाली काम गर्ने ठाउँ मलेसियामा धेरै थरीका समस्या पनि छन्। एक त मलेसियाको यात्रा नै सुरक्षित हुन सकेको छैन। करार सम्झौता अनुसार काम, दाम र सुरक्षा नपाउने समस्या छ। अवैधानिक रूपमा अल्पत्र पर्ने तथा बेवारिसे हुनेसम्मका समस्या छन्। असुरक्षाका कारण ज्यान गुमाउने नेपालीको सङ्ख्या मलेसियामा नै धेरै छ। अब श्रम सम्झौता भएसँगै नेपाली कामदारले यस्ता समस्या भोग्नु पर्दैन। रोजगारदाताले नै सबै जिम्मा लिने भएपछि भनेअनुसारको तलब सुविधा पाइनेछ। कुनै समस्या आएमा कामदारदाताले मेन पावर कम्पनीको सट्टा सिधै सरकारसँग गुनासो गर्न सक्नेछन्।
कामदारको सुरक्षामा पनि सम्बन्धित देश र रोजगारदाता जिम्मेवार बन्न बाध्य हुन्छन्। त्यसैले अब मलेसिया जाने नेपाली कामदारको आर्थिक र भौतिक सुरक्षा अरूको भन्दा बलियो हुने निश्चित छ। त आदरणीय दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि मन्त्री विष्टको कामलाई तपाईँ के भन्नुहुन्छ? तपाईको प्रतिक्रिया के रहन्छ? कमेन्ट मार्फत हामीलाई जानकारी गराउन नबिर्सिनुहोला। र यो मन्त्री विष्टको काम यदि तपाईलाई मन पर्यो भने कृपया यो भिडियोलाई लाइक गरी जति सक्दो सेयर गर्न नबिर्सिनुहोला। त्यसको साथसाथै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाइदिनु होला भन्दै आजको यो विषयबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।